आजको प्रश्न छ, भगवान कृष्णले गीतामा परमात्मा प्राप्तिमा यति धेरै शर्तहरू किन राख्नु भएको होला? के परमात्मामा समाहित हुनको लागि अरू कुनै छोटो तथा कम परिश्रम गर्नुपर्ने मार्ग उपलब्ध छैन त? बडो मिठो प्रश्न छ। सम्भवतः यो प्रत्येक व्यक्तिको प्रश्न। भगवान कृष्णका यी श्लोकहरूको व्याख्या गर्दा र व्याख्या सुन्दा यो लाग्न सक्छ कि लामा लामा शर्तहरू भगवानले तेर्साइराख्नु भएको छ। गरी भन्नुहुन्छ समत्व बुद्धिमा जाऊ, गरी भन्नुहुन्छ कर्म गर, गरी भन्नुहुन्छ कर्म नगर, यति धेरै शर्तहरू भन्नुहुन्छ। शरीरलाई जित, अरूको शरीर त जित्न सक्छौँ, आफूभन्दा कमजोर रहेछ भने आफ्नै शरीर कसरी जित्ने? मनलाई जित, अब एकछिन जित्न सक्छौँ, मनले आज मलाई केही मिठो खानेकुरो मागिरहेछ, खिलाइदियो भने मक्ख पर्छ मन, अनि फेसबुकमा मिठो मिठो स्ट्याटस पनि राखिदिन्छ त्यही मनले, वाह क्या प्यारो संसार छ भनेर। भोलि बिहान फेरि आफूले भने अनुकूल भोजन पाकेन भने अनि फेरि गयो। यस्तो भएको मन छ। त भगवान भन्नुहुन्छ मनलाई जित, शरीरलाई जित, हृदयलाई जित, यति धेरै शर्तहरू किन राख्नु भएको होला? यो प्रश्न बडो सान्दर्भिक छ र पेचिलो पनि छ। यसको असली कुरा म बताइदिउँ, यसको रहस्योद्घाटन म गरौँ। भगवान कृष्णले 700वटा श्लोकमा जुन सूत्रहरू दिनुभएको छ त्यो एउटा काम लागेन भने अर्को, अर्को काम लागेन भने अर्को भनेर दिनुभयो। एउटा कुरामाथि विजय हासिल गर्नु, सबै कुरा आफै आइहाल्छ। शरीरमाथि विजय हासिल गरौँ, मनमा र हृदयमाथि विजय पनि आफै आइहाल्छ। मनमाथि मैले विजय हासिल गरौँ, मेरो हृदयमाथि विजय, मेरो शरीरमाथि विजय पनि आउँछ। यहाँ त व्यक्तिहरू अलग अलग किसिमका हुन्छन्, अलग अलग प्रकारका व्यक्ति हुन्छन्। कोही शरीरमुखी हुन्छन्, महिलाहरू विशेष गरी शरीरमुखी हुन्छन्। राम्रो छु कि छैन, म राम्री देखिएँ कि देखिनँ, आज म राम्री छु कि छुइनँ, यतैतिर पुरै ध्यान गएको हुन्छ अधिकांश महिलाहरूको। अर्को हुन्छ महिलाको रोग ईर्ष्या, जलन। अब पुरुषमा यो रोग कम हुन्छ, पुरुषमा अरू नयाँ प्रकारका रोग हुन्छन्। महिलाहरूको रोग चाहिँ आफ्नो छिमेकसम्म सीमित हुन्छ। छिमेकले के गरेको छ, मेरो घरमा पनि त्यही भयो कि भएन, त्यतिसम्म मात्रै सीमित हुन्छ। मैले सुनेको एउटी महिलाले आफ्ना पतिलाई भन्दै रहेछिन्, महिलाको नाम रहेछ अनिता। अनिताले भन्दै रहेछिन् पतिलाई, हेर्नुहोस् न, तपाईँले मलाई कहिले पनि माया गर्नुहुन्न। छेउको जो दाई हुनुहुन्छ उहाँ त अफिस जाने बेलामा जहिलेसुकै आफ्नै श्रीमतीलाई कसरी अङ्कमाल गर्नुहुन्छ हेर्नुहोस् त। अनिताको श्रीमानले भन्नुभयो, हेर के गर्ने, अङ्कमाल उनलाई गर्न त मलाई पनि मन लागेको छ, तर मसँग तिमी छौ। पुरुषको आँखा अर्कैतिर हुन्छ, महिलाको आँखा अर्कैतिर हुन्छ। त्यो शरीरमा कोही अड्केको छ। हेर्नुहोस् त, यति धेरै यो सेलिब्रिटीहरू जुनलाई हामी भन्छौँ, यिनी नायक नायिकाहरू, गायक गायिका इत्यादि, कस्तो देखिन्छु, के गर्छु, बिहानदेखि त्यसैमा अड्केका छन्। हामीले आजका चाहिँ यी सामाजिक सञ्चार संयन्त्रहरू हामीले हेऱ्यौँ भने, सोसल नेटवर्किङ साइट्सहरू हेऱ्यौँ भने सबै आफ्नो तस्बिर खिचेर मात्रै राखेका छन्, जुनलाई हिजो आज सेल्फी भनिन्छ। र यसमा अनुसन्धान पनि काफी भइसक्यो कि सेल्फी वा आफ्नै तस्बिर लिएर राख्ने एक प्रकारको मनोरोग हो। त्यो पनि अनुसन्धानले प्रमाणित गरिसक्यो कि मनको रोगीले मात्र यस्तो गर्छ। र पनि फेरि यो निरन्तर चलिरहन्छ, किनभने यो व्यक्ति शरीर केन्द्रित भयो, राम्रो देखिन्छु कि देखिन्न, राम्री देखिन्छु कि देखिँदैन, यतिमा मात्रै सीमित भयो। अरू कोही फेरि अन्यत्र गएर फँसेका छन्। पुरुषहरूको मन कहाँ छ कि अमेरिका र अफगानिस्तानको युद्ध अहिलेसम्म किन भइरहेछ, उतातिर गएर फँसेको छ पुरुषको मन। देशको विकास किन भएको छैन, त्यहाँ गएर फँसेको छ पुरुषको मन। कार्यालयमा मेरो कुर्सी अरू कसैले हडप लागि भन्दा फेरि त्यहाँ गएर फँसेको छ मन। यसरी मन अनेक अनेक ठाउँमा फँसेको छ। अनेक अनेक व्यक्ति छन्, जति व्यक्ति उति संसार छ। त्यसकारणले भगवान कृष्णले प्रत्येक व्यक्ति को लागि साधनाको पद्धति दिनुभएको छ। त्यसकारणले श्रीमद् भगवद् गीतालाई हामी भन्न सक्छौँ यो सर्वयोग हो, यो कुनै एउटा मात्र योग होइन। आजसम्म जति पनि प्रकारका मनुष्यहरू भए र भविष्यमा जति पनि प्रकारका मनुष्यहरू हुन सक्ने सम्भावना छ मनोवैज्ञानिक रूपले, ती सबैको लागि साधनाको सूत्र छ यहाँ।
अब मैले के गर्ने? मलाई यसमध्ये जुन सजिलो लाग्छ, सजिलो यानि सहज लाग्छ, मेरो लागि हो भन्ने लाग्छ, त्यो लिएर मैले साधना गरेँ। बाँकी रहेकोतिर 699 श्लोकतिर मैले ध्यानै नदिए पनि हुन्छ। एक दिन म मेरो बाटोमा अगाडि बढे, पारङ्गत भए भने बाँकी रहेका 699 श्लोकको अर्थ पनि मेरो जीवनमा आफै लाग्न थाल्छ। सबैको साधना गर्नु पर्दैन। यी सबै शर्त सबैको लागि होइन। एउटा शर्त मैले मन्जुर गरौँ, हो भगवान, यो चुनौती हजुरले मलाई दिनुभएको छ, मेरो जीवन यस्तो छ, मैले यो चुनौती स्वीकार गरेँ, अब यो चुनौतीसँग म जुधेपछि तपाईँ र मेरो भेट अनि कुरा गरौँला है भनेर मैले आज संकल्प गरेर त्यो चुनौतीसँग सामना गर्न मैले आफ्नो साधना प्रारम्भ गरेँ, ध्यान प्रारम्भ गरेँ भने छिटै भगवान कृष्ण र मेरो भेट हुन्छ। र जुन दिन भेट हुन्छ भगवान कृष्णको गीताका 700 वटा श्लोककै अर्थसहित म भेट हुन्छु। त्यतिखेर सबैको अनुभूति मलाई एकैचोटि हुन्छ। एउटा भनाइ छ नि हिन्दीमा, एक साधे सब सधे, एउटा साधे भने सबै साधिन्छन्। प्रश्नको दोस्रो भाग छ, के परमात्मामा समाहित हुनको लागि अरू कुनै छोटो तथा कम परिश्रम गर्नुपर्ने मार्ग उपलब्ध छैन त? जसले प्रश्न पठाउनु भयो इमेलमा मलाई, उहाँलाई म चिन्न त चिन्दिनँ, तर महा अल्छी हुनुपर्छ, यति चाहिँ भन्न सक्छु। छोटो खोज्ने मन र बुद्धि नै छोटो हो। जीवनमा परमात्माको बाटोमा कुनै सर्टकट छैन, छोटो मार्ग नै छैन। जो व्यक्ति लामो भन्दा लामो मार्ग हिँड्न पनि तयार हुन्छ, त्यति साहस जसको हृदयमा छ, उसको लागि त्यो लामो मार्ग नै छोटो हुन्छ। र जो व्यक्ति छोटो मार्गको खोजीमा छ, उसलाई सबैभन्दा छोटो मार्ग पनि सबैभन्दा लामो हुन्छ, किनभने उसको आलस्यको कारणले हिँड्दै हिँड्दैन, अगाडि नै बढ्दैन। त्यसकारणले अध्यात्म जुन छ यी दुस्साहसीहरूको लागि हो या महासाहसीहरूको लागि हो, सङ्घर्षशील जुझारू व्यक्तिहरूको लागि हो। कहिलेकाहीँ हामीलाई लोभ लाग्छ, हामी भगवान कृष्णका यी अमृत वचनहरू सुन्छौँ, ओहो यस्तो मलाई पनि भइदिए हुन्थ्यो, वा कुनै गुरुलाई देख्छौँ, कसैलाई देख्छौँ, कोही साधु पुरुषलाई, सन्तलाई देख्छौँ र हृदयमा प्यास जाग्छ, यस्तो भइदिए हुन्थ्यो, आजदेखि म ध्यान गर्छु भनेर 10-15 मिनट ध्यान पनि गर्छौँ, गरी टोपल्छौँ। अनि गरिसकेपछि केही पाउन गरे आउँछ ध्यान, त्यस्तै बन्न गरे आउँछ, तर त्यो बेलाको ध्यानले त त्यो दिँदैन, किनभने मनमा त्यही भूत सवार भइसक्यो, अब कोही जस्तो बन्ने भूत सवार भयो। अनि ध्यानले पनि केही हुँदो रहेछ भन्न ठान्छौँ हामी त्यहाँबाट। न साधनाले केही हुँदो रहेछ, न भक्तिले केही हुने रहेछ, न ध्यानले केही हुने रहेछ, न ज्ञानले केही हुने रहेछ। बिस्तारै बिस्तारै यी सबै कुरा चाहिँ वाहियात हुन् भनेर हामीले यी सबै कुरालाई पन्छ्याउँछौँ र आफ्नै नयाँ सिद्धान्त निकाल्न थाल्छौँ। अब भगवान कृष्णको सिद्धान्त काम लागेन, मेरो कसरी काम लागोस्, मेरै पुरानो मनबाट आएको सिद्धान्त। त्यसकारणले हाम्रो मनलाई गहिरोमा हेर्नुपर्छ, यसले बेमानी कहाँ गर्दैछ। यत्रो लामो जीवन दिएको छ र पुरै जीवन साधनाको लागि दिएको। साधना यानि घर परिवार छोडेर केही गर्नुपर्ने होइन। यो जुन साधनाको हामी कुरा गर्छौँ, भगवान कृष्णले जुन कुरा गर्नुहुन्छ र जीवन विज्ञानले जे कुरा गर्छ, जीवन विज्ञान भगवान कृष्णकै भाव तरङ्ग हो, उहाँकै प्रेमाशिषको परिणाम हो यो। त्यही हामीले जे साधना गर्छौँ त्यसमा कर्म पुरै सम्मिलित छ, प्रेम पुरै सम्मिलित छ, परिवार सम्मिलित छ, समाज सम्मिलित छ, राष्ट्र पुरै सम्मिलित छ। यी सबैप्रति आफ्नो जिम्मेवारी पुरा गर्दा गर्दै पनि मजासँग पुरै जीवनभरको लागि हामी साधना गर्न सक्छौँ। र जुन दिन व्यक्तिले अन्तर्हृदयबाट घोषणा गर्छ कि परमात्मा म तपाईँको बाटोमा हिँडेँ, तपाईँ नआए पनि नआउनुहोस्, मलाई हतार केही पनि छैन, किनभने मलाई मेरो बाटो हिँड्न दिनुहोस्, तपाईँलाई भेट्ने मलाई हतार छैन। यो हतारे मनस्थितिले कार्यालयहरूमा गएपछि घुसपैठ चल्यो, भ्रष्टाचार जन्मियो। जो साधना गर्न हतार गरिरहेछन्, जसले छोटो बाटो खोजिरहेछन्, तिनै कार्यालय गए भने तलबले त पुगेन, कसरी छिटो कमाउने भनेर छोटो बाटो खोज्छन्। ती मन्दिर गए भने भाकल चढाउन थाल्छन्। जागिर पाइन, मेरो जागिर नपाउनुको पछाडि मेरो शिक्षाको कमी होला, मेरो सम्बन्धको कमी होला, मेरो ज्ञान गुणको सिपको कमी होला भन्न ठान्दैनन्। देउताको आशिष पुगेन कि भनेर 500 रुपियाँ चढाएर आउँछन्।
या कुखुरो चढाउने भाकल पनि गरेर आउँछन्। त्यही अल्छी हो जुन भाकल गर्न जान्छ त्यहाँ। यदि हामीले आफ्नो हृदयभित्र फर्केर हेऱ्यौँ भने जीवनले कसरी बेमानी गरिरहेछ त्यहाँ थाहा हुन्छ। मनले कसरी बेमानी गरिरहेछ। बडो चलाक छ मन, धूर्त छ मन, असाध्यै धूर्त छ, चतुर छ मन। यसले फसाइराख्न दुनियाँ विधि आयोजना गर्छ। के परमात्मामा समाहित हुनको लागि अरू कुनै छोटो तथा कम परिश्रम गर्नुपर्ने मार्ग उपलब्ध छैन त? छ, तर तपाईँको लागि छैन। जसलाई छोटो मार्ग चाहिन्छ उसलाई छोटो मार्ग छैन। जो लामो मार्गमा पनि राजी छ उसको लागि हरेक लामो मार्ग छोटो भएर आउँछ। एउटा कथा सुनेको छु मैले, यस विषयमा सुनाऊ। भगवान कृष्ण एकपटक आफ्ना भक्तहरूलाई खोज्दै जानुभएछ। बाटोमा नारद मुनि भेटिएछन्। नारद मुनिले भनेछन्, भगवान कता हिँड्नुभयो? भगवानले भन्नुभयो, मेरा भक्तहरूको के के छ हालखबर म बुझेर आउँछु। नारद मुनिले भने, भगवान हजुर किन कष्ट गर्नुहुन्छ, यो काम त मैले पहिलेदेखि नै गर्दै आएको छु, हजुरको राजदूत त मै हुँ, म एकचोटि जाउँ। गएछन् नारद मुनि। गएर घुमेर आएर भगवान कहाँ बिन्ती बिसाए, आफ्नो प्रगति विवरण, प्रोग्रेस रिपोर्ट भगवानलाई सुनाए। त्यसमा दुई प्रकारका व्यक्तिहरूको बारेमा सुनाए। एक जग्गा म गएँ भगवान, एउटा व्यक्ति आँपको बोटोमुनि बसिरहेको थियो, घाम तापिरहेको थियो। अनि मैले गएर त्यहाँ उसलाई सोधेँ कि तपाईँ हेर्दाखेरि त भक्त जस्तो देखिनुहुन्छ, भगवान कृष्णको तपाईँलाई दर्शन भएको छ कि छैन, भगवानको दर्शन भएको छ कि छैन? उसले भन्यो, मैले गर्न त गरेँ, अलि दिन प्रयास गरेँ, ध्यान पनि गरेँ, भक्ति पनि गरेँ, पाउने रहन्छन् भनेर छोडिदिएँ, अब आराम गरेर बसिरहेको छु यहाँ। र तिनी आउँदा रहन्छन्, नआउने भन्ने कुरो मलाई टुङ्गो नै भयो, अब मलाई केही पनि भएन, आउँदैनन् भन्ने थाहा नै भइसकेपछि त मैले हतार गर्नु पनि जरुरी नै भएन भन्यो उसले। र म अगाडि बढेँ भगवान। अगाडि बढ्दाखेरि फेरि अर्को व्यक्ति भेटेँ। उसलाई मैले गएर अनुहार देखाएको मात्रै के थिएँ कि झम्टेर सोध्न थाल्यो, नारद मुनि आउनुभएछ, भगवान पनि पछाडि आउँदै हुनु होला नि, मैले यति बेर भइसक्यो ध्यान गरेको, लौ न कतिखेर आइपुग्नुहुन्छ भनेर सोध्न थाल्यो। भगवान मैले के उत्तर दिने थाहा भएन भनेर नारद मुनिले सोध्नुभयो। भगवानले भन्नुभयो, पहिलो व्यक्ति कहाँ म पुगि नै हाल्छु, हतार मलाई नै भइसक्यो, दोस्रो व्यक्ति कहाँ म कहिले पनि जान्न, चिन्तै नगर। जसलाई हतारै छैन जीवनमा, जसलाई कुनै पनि छोटो बाटोको प्यास नै छैन, अब जसले आफ्नो आलस्यलाई जित्यो र जसले परमात्मामय जीवन जिउनको लागि आफ्नो जीवन नै समर्पित गरिदियो, अब नआए पनि नआऊ तिमी, ठिकै छ, म आफ्नो बाटोमा हिँडिरहन्छु, केही हतार छैन, तिमी आयो मलाई बोलायो भने पनि म नबोल्न पनि सक्छु तिमीसँग। त्यति संकल्पले जो भरिएको छ त्यो व्यक्ति र परमात्माको बिचको दूरी भन्न सकिन्छ एउटा झिनो पर्दा बराबर मात्रै छ। त्यति संकल्पले जो भरियो, जसको जीवनमा अब हतार नै छैन। तर जो अत्यन्तै हतारमा छ र भित्रबाट उद्विग्न पनि छ कि यति दिन भइसक्यो ध्यान गर्न थालेको, जीवन विज्ञान आउन थालेको एक वर्ष भइसक्यो, मलाई ध्यान लाग्दैन, घरका समस्या समाधान भएका छैनन् अझै, जसले भन्छ उसको हृदय त्यति फराकिलो बनेको छैन कि भगवान आउन सकुन्, ध्यान आउन सकोस्। त्यसकारणले आफ्नो मनको पाले, भगवान बुद्ध भन्नुहुन्थ्यो, मनुष्य तिमी आफ्नो मनको पाले आफै बस्नुपर्छ। म पनि भन्छु, हामी आफ्नो मनको पाले बस्नु जरुरी छ। यो मनले सर्टकट मागिरहेछ कि छैन? यदि सर्टकट मागिरहेछ भने यो मन बडो खतरनाक छ। अब यो मनले मेरो जीवनमा कहीँ पनि पुर्याउँदैन। यो सर्टकट मार्नेहरूको काम देख्छौ नि, बाटामा पनि वान वे छोडेर सर्टकट मार्छन्, कार्यालयमा पनि सर्टकट मार्छन्, प्रेममा पनि सर्टकट मार्छन् र धोका जन्मिन्छ। हृदयबाट प्रेम नै पलाएको छैन, नाना भाँति प्रतिज्ञा गर्न थाल्छन् एकअर्कालाई। त्यही हतारले भरिएको मन। त्यसैलाई हिजो आज के भनिन्छ? क्रस भनिन्छ, इन्फ्याचुएसन, अब्सेसन, यिनी शब्दहरू यी हतार मनस्थिति भएका व्यक्तिहरूको लागि बनेका हुन्।